हेलो एभ्रिवान, आजको भिडियोमा हामी न्युमेरिकल मेथडको first chapter solution of non linear इक्वेसनको false position मेथडबाट चाहिँ इक्जाममा सोधेको न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। त्योभन्दा पहिला हामीले फल्स पोजिसन मेथडबाट सोल्भ गर्दाखेरि हामीले के के गर्नुपर्छ भन्ने स्टेपहरू चाहिँ थाहा पाउनुपर्ने हुन्छ है त। फल्स पोजिसन मेथड भनेको चाहिँ तपाईँको बाइसेक्सन मेथड जस्तै हो हैन, यहीँ भित्रको एउटा मेथड हो। अब जस्ट हाम्रो प्रोसेस मात्र अलिकति फरक हुन्छ, इक्जाममा चाहिँ सोधिरहेको छ है त। इक्जाममा एक्चुअली सोधेको छ, हामी इक्जाममै सोधेको प्रोब्लम एउटा सोल्भ गर्छौँ। ल अब हामीले फल्स पोजिसन मेथडबाट सोल्भ गर्दाखेरि सबैभन्दा पहिला के बुझ्नु पर्यो भन्दाखेरिमा हामीसँग जहिले पनि एउटा फर्मुला हुन्छ है, एउटा फर्मुला लगाएर हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। जस्तै बाइसेक्सन मेथडबाट के फर्मुला हुन्थ्यो भने XM is equal to x1 plus x2 divide by 2 हुन्थ्यो नि, त्यो फर्मुला हो हैन। लास्टमा आन्सर त त्यसकै आन्सर लेख्थ्यौँ हैन, एक्सएमकै आन्सर हो नि त लास्टमा लेख्नुपर्ने भनेको त। लास्टमा तिनवटा डिजिटसम्म अथवा चारवटा डिजिटसम्म मिलिसकेपछि डेसिमल पछाडिको त्यही आन्सर लेख्थ्यौँ। अब यसमा पनि एक्स नटभित्रको आन्सर लेख्नुपर्ने हुन्छ, त्यही भएर एक्स नटको लागि फर्मुला छ। एक्स नटको फर्मुला के छ भने x1 into f of x2 minus x2 f of x1 divide by f of x2 minus f of x1 भनेर यो फर्मुला छ। तपाईँले यो फर्मुला चाहिँ याद गर्नुपर्ने हुन्छ। यति यो फर्मुला याद गर्नुपर्ने पर्यो भने, यदि तपाईँले यो फर्मुला याद गर्नुभयो भने त यहाँ के के कोलुममा के के चाहिँदो रहेछ भन्ने कुरा थाहा भयो नि त। हेर्नु त, एक्स वान कोलुममा चाहिँदो रहेछ, एक्स वान भनेको फर्स्ट इनिसियल गेसेस भ्यालु हुन्छ, एक्स टू भनेको सेकेन्ड इनिसियल गेसेस भ्यालु हुन्छ, अनि एक्स not भनेको नै हाम्रो फल्स पोजिसन हो, यसैलाई हामी फल्स पोजिसन भन्छौँ हैन। अनि अब f of x2, f of x1 भइसकेपछि एफ अफ एक्स टू हामी निकाल्न सक्छौँ हो कि होइन, क्यालकुलेटरबाटै निकाल्न सक्छौँ नि त। यो त फङ्सनको ठाउँमा एक्स टूको भ्यालु राख्ने हो, त्यसै गरी सबै भ्यालु निकाल्न सक्छौँ। अब कोलुममा के के चाहिँदो रहेछ भन्ने कुरा त हामीलाई थाहा भयो है। ल हेर्नु त, एक्स वान भनेको फर्स्ट गेसेस भ्यालु हो, एक्स टू भनेको सेकेन्ड गेसेस भ्यालु हो, जुन चाहिँ हामी कसरी पत्ता लगाउँछौँ भन्दाखेरिमा दिइएको फङ्सनमा एक्सको भ्यालु कति राख्दाखेरि चाहिँ कुन पोइन्टमा गएर साइन चेन्ज भयो भन्ने कुरा हेर्छौँ नि त है। यो चाहिँ हामी क्वेसन गर्दाखेरि हामी बुझिहाल्छौँ के हो फर्स्ट गेसेस भ्यालु र सेकेन्ड गेसेस भ्यालु भनेको भनेर। अनि एक्स not भनेको चाहिँ हामीले निकालेको फर्मुलाबाट जे निकाल्छौँ त्यो भनेको फल्स पोजिसन, जसलाई हामी एक्स not भनेर भन्छौँ है। यसमा पनि तिनवटा कन्डिसन हुन्छ, जसै गरी हामीले बाइसेक्सन मेथडमा हेरेका थियौँ तिनवटा कन्डिसनहरू, सेम यसमा पनि त्यस्तै कन्डिसनहरू छ है त। इफ हेर्नु त, हामीले निकाल्ने हो नि त यो if f of x naught, यहाँबाट हामीले एफ अफ एक्स not पनि निकाल्छौँ है, कोलुममा एफ अफ एक्स not निकाल्छौँ। त्यही भएर if f of x naught is equal to 0 भइदियो भने रुटको भ्यालु एफ सिधै एक्स not भनेर भन्छौँ, रुटको भ्यालु जुन निकाल्छौँ नि एक्स not, यदि यो भ्यालु जेरो भयो भने डाइरेक्ट यसको आन्सर चाहिँ एक्स not हुन्छ है। अब यो जेरो हुने कन्डिसन एकदमै थोरै हुन्छ क्या, डाइरेक्ट जेरो हुनु भनेको एक्ज्याक्ट ठ्याक्क जेरो हुन एकदमै टाइम लाग्छ। तल इट्रेसन 8-10वटा अथवा 4-5वटा इट्रेसन गरिसकेपछि जेरोको नजिक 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 आउँछ, अनि हामीलाई आन्सरको नजिक नजिक पुग्छ क्या है। त्यो अब क्वेसन गर्दाखेरि थाहा हुन्छ नि त। इफ अब हेर्नु त अर्को कन्डिसन के छ भन्दाखेरिमा f of x naught into f of x1 यदि माइनस छ भने दुइटालाई मल्टिप्लाई गर्दाखेरि जेरोभन्दा कम हुनु भनेको माइनस हो, माइनस छ भने त्यति बेला हामीले के गर्छौँ, सेट अगाडिको जस्तै जसरी हामीले बाइसेक्सन गरेको थियौँ सेम है, फर्मुला मात्र फरक। मैले अझ भनिदिँदैछु फेरि, जसरी बाइसेक्सन मेथडमा गरेको थियौँ सेम त्यस्तै हो, फर्मुला मात्र फरक छ, अरू तिनवटा कन्डिसनहरू त यही हो है, जसरी हामीले बाइसेक्सनमा गरेको थियौँ यो। अब एक्स टूमा ल्याएर एक्स नटको भ्यालु लेख्ने, त्यहाँ के गर्थ्यौँ एक्स टूमा एक्स एमको भ्यालु ल्याउँथ्यौँ। अब यहाँ एक्स not आयो नि त, एक्स एमको ठाउँमा एक्स नटको भ्यालु ल्याउने, यदि पोजिटिभ भयो भने एक्स वानको ठाउँमा ल्याउने, के ल्याउने, एक्स नटको भ्यालु ल्याउने। ल अब हामी इक्जाममा सोधेको प्रोब्लम सोल्भ गर्छौँ अनि त हामी क्लियर भइहाल्छौँ। सबैभन्दा पहिला यसमा मैले राम्रोसँग बुझाउनु पर्ने भनेको क्यालकुलेटरमा कसरी यो प्रोग्राम सेट गर्ने है त, त्यति मात्र हो। अब हाम्रो क्वेसन छ 1 को बीमा सोधेको छ, यो 2024 को स्प्रिङको न्यू सिलेबस अनुसार 7 मार्क्समा सोधेको क्वेसन हो। Find the root of the equation f of x is equal to x square minus 4x minus 10 correct to 3 decimal places by using false position method भनेर मेथड तोकेर दिएको छ। भनिसकेपछि हामीले फल्स पोजिसन मेथड नै युज गर्नु पर्यो है। एउटा क्वेसन सोधेको छ यसरी फल्स पोजिसन मेथड भनेर, अनि तपाईँलाई कहिलेकाहीँ यो इक्वेसन भनेर दिन सक्छ, कहिलेकाहीँ फङ्सन भनेर दिन सक्छ। अहिले फङ्सन भनेर दियो होइन, फङ्सन जसरी दियो नि त होइन त, f of x is equal to x square minus 4x minus 10, कहिलेकाहीँ तपाईँलाई के दिन सक्छ, x square minus 4x minus 10 is equal to 0 भनेर दिन सक्छ। त्यसलाई f x is equal to यसरी लेख्न सकियो है त। ल अब यसलाई सबैभन्दा पहिला हेरौँ, गिभन फङ्सन भनेको f of x is equal to x square minus 4x minus 10 भयो, यो त फङ्सन भयो। अब हामीले के गर्ने हो, बाइसेक्सन मेथड तपाईँले राम्रोसँग बुझ्नु भएको।
छ भने त्यसैलाई रिलेट गर्नु त। हेर्नु त, सबैभन्दा पहिला जुनसुकै मेथडमा पनि के गर्छौँ, एउटा इन्टरभल चुज गर्छौँ। यो इन्टरभल आफैले चुज गर्ने। अब यो इन्टरभल चुज गर्दै गर्दाखेरि अब यो के फङ्सन हो त? अल्जेब्रिक फङ्सन हो। अल्जेब्रिक फङ्सन आउँदाखेरि त्रिकोणमितिक फङ्सन बाहेक अरू आउँदाखेरि क्यालकुलेटरलाई तपाईँले रेडियन मोड बाहेक डिग्री मोडमा राख्नु होला। रेडियन मोडमा छ भने आर लेखेको हुन्छ, त्यसलाई हटाएर डिग्री मोडमा बनाउने। डिग्री मोड बनाउनको लागि के गर्नुपर्छ त? हेर्नु त, सिफ्ट मोड जाने, त्यसपछि 3 थिच्नुभयो भने डिग्री मोडमा गयो। त्रिकोणमितिक फङ्सन आयो भने चाहिँ तपाईँले रेडियन मोडमा लिनुपर्ने हुन्छ। अब एउटा इन्टरभल तपाईँले चुज गर्ने, यो इन्टरभल तपाईँले जुनसुकै चुज गरे पनि हुन्छ, तर यो इन्टरभल चुज गर्दै गर्दाखेरि यो भ्यालुहरू है त, यो एक्सको भ्यालु हो नि त, यो एक्सको भ्यालु यहाँ राख्ने हो क्या, -3 देखि 3 सम्म राख भनेको हो। -3 देखि 3 सम्म राख्दाखेरि कहाँनिर चाहिँ साइन चेन्ज भयो त्यही भ्यालु हेर्न खोजेको हो हामीले। अब यो रेन्जभित्र कतै पनि साइन चेन्ज भएन भने हामीले यो रेन्ज बढाउनु पर्यो है त, -10 देखि 10 राख्नुपर्ने होला अथवा 10 देखि 20 राख्नुपर्ने होला। यो रेन्ज त आफूले चुज गर्नुपर्ने हो। अब कतै हामीले साइन चेन्ज कहाँनिर भयो त्यति मात्र हेर्न खोजेको है त। जस्तै क्यालकुलेटरमा यो राख्ने तरिका कस्तो भने मैले मोडमा जानुहोस्, 7मा टेबल छ, 7मा जानुहोस्, त्यसपछि एफ अफ एक्स आयो होइन। अब यसलाई जस्ट हामीले इन्टर मात्र गर्ने हो, एक्स स्क्वायर त्यसपछि -4 एक्स -10। हेर्नु त, मैले यो फङ्सनलाई इन्टर गरेँ। अब इक्वल टु गरिदिनुहोस्। अब यसले स्टार्ट भ्यालु खोज्यो नि त, स्टार्ट भ्यालु तपाईँले एउटा कुनै दिनुहोस्, जस्तै हामीले -3 देखि 3 लगेको थियौँ एउटा इन्टरभल, -3 दिनु, सरी है के ए माइनस मात्र भएछ, -3 दिनुहोस्। त्यसपछि इन्ड भ्यालु खोज्यो हो कि होइन, इन्ड भ्यालु अब पोजिटिभ 3 हो, पोजिटिभ 3 हो। अब स्टेप नम्बर 1बाट सुरु हुने भयो। हेर्नु त, अब कहाँनिर चेन्ज भयो यसले देखाउँछ है। हामीलाई -1 देखि -2 देखि -1 भनेपछि -2 देखि -1 तपाईँले यहाँ हेर्नुभयो भने क्यालकुलेटरमा, ल हेर्नु है त, सुरुको स्टेप -3 हो नि त, -3मा पोजिटिभ भ्यालु छ, के अरे -3मा पोजिटिभ भ्यालु छ है। यहाँ हेर्नु त, सुरुको यो -3 हो, -3मा पोजिटिभ भ्यालु छ, अनि तल्लो -2मा आउनुभयो भने पनि पोजिटिभ भ्यालु छ, अनि -1मा आउनुभयो भने हेर्नु त -5 भनेको नेगेटिभ भ्यालु हो नि त। भन्नु खोजेको -1 र -2मा चाहिँ साइन चेन्ज भएको छ है त। ल यो एक्सको भ्यालु यसरी राख्दै गर्दाखेरि एफ अफ एक्सको भ्यालु सुरुमा के थियो, भ्यालु लेख्नु पर्दैन, हामीलाई भ्यालु चाहिएको होइन, पोजिटिभ थियो, सेकेन्डमा पनि पोजिटिभ थियो, तर -1मा आएर नेगेटिभ भयो, त्यसपछि अरू सबै भ्यालुहरू नेगेटिभ छ है त। यो यसमै देखिएको कुरा हो, नेगेटिभ नेगेटिभ। ल यसबाट हामी बाहिर आउनु पऱ्यो। अब त्यही मोड 1 थिच्यो भने बाहिर आउँछ। ल अब यति हामीले के पत्ता लगायौँ, यहाँबाट साइन्स कहाँनिर चेन्ज भएको रहेछ भन्ने कुरा पत्ता लगायौँ। अब साइन चेन्ज जहाँनिर भएको छ त्यसलाई हामी के भन्छौँ त, इनिसियल गेसेस भ्यालु भनेर भन्छौँ। जस्तै -2 भनेको x1 भयो, -1 भनेको के भयो त, x2 भयो। They are first initial guesses value. First initial guesses value भनेको एउटा -1, सेकेन्ड इनिसियल गेसेस भ्यालु भनेको के भयो, के अरे -2, त्यसपछि second initial guesses value -1। ल यति थाहा पाइसकेपछि अब हामी के आउँछौँ, इट्रेसन टेबलमा जान्छौँ। इट्रेसन टेबलमा हामी सबैभन्दा पहिला इट्रेसन नम्बर, यसलाई सिरियल नम्बर जस्तै सम्झिनु होइन। त्यसपछि x1, हामीलाई त x1 छ नि त, हामीसँग x1 छ। सेम अहिलेसम्मको टेबल यसको र बाइसेक्सनमा कहाँनिर फरक छ त्यो बुझ्नु होला है त। त्यसपछि x2 बाइसेक्सनमा पनि यही आएको थियो हो कि होइन। त्यसपछि बाइसेक्सनमा के आउँथ्यो, xm आउँथ्यो नि त होइन, xm is equal to x1 plus x2 divide by 2 आउँथ्यो। अब हेर्नु त, अब हामीलाई यो फर्मुलामा जहाँनिर फर्मुलामा के के चाहिन्छ त्यो कुरा त हामीले निकाल्नु पऱ्यो नि त हो कि होइन। यहाँ गएर यो फर्मुला लगाउनु छ भन्ने त हामीलाई थाहा छ, यो फर्मुला याद गर्नै पर्छ। यो फर्मुला याद गर्दाखेरि के चाहिँदो रहेछ, x1 चाहिँदो रहेछ, x1 छ, एफ अफ x2 चाहिँदो रहेछ नि त, एफ अफ x2 पनि त निकाल्नु पऱ्यो। x1 पहिला एफ अफ x1 पनि चाहिन्छ भन्ने कुरा त थाहा छ नि त यो फर्मुलामा। एफ अफ x1 हेर्नु त यहाँ छ, एफ अफ x1 निकाल्नु पऱ्यो, एफ अफ x2 चाहियो, एफ अफ x2 निकाल्नु पऱ्यो। त्यही भएर फर्मुलामा जे जे चाहिन्छ त्यहाँभन्दा अगाडिको कोलुममा त्यो सबै निकालिराख्ने, यो कुरा बुझ्नुभयो है। त्यही भएर मैले x1 लेखेँ, x2 निकालेँ। अब x1 र x2 related के हो त, f of x1, f of x1 निकालेँ। यो फर्मुला कसरी राख्ने त म भनिदिइहाल्छु एकछिनमा। एफ अफ x1 निकालेँ होइन, यो भइसकेपछि यो निकाल्न सक्छौँ नि त। जस्ट दिएको फङ्सनमा यो भ्यालु लिएर राख्ने हो। यो भनेको हामीले के मानेको छौँ, ए मानेको छौँ। त्यही भएर हेर्नु त, यसलाई ए माने, यसलाई बी माने, अब यसलाई के मान्नु पऱ्यो, सी। यसलाई कसै कुनै एउटा भ्यालुमा तपाईँले सेभ गर्ने हो क्या। तपाईँले यसलाई म केही मान्दैन भन्नुभयो भने के हुन्थ्यो, सिधै a square minus 4a minus 10 हुन्थ्यो नि त यो सी नभएर। तर लास्टमा यहाँनिर हेर्नु त यत्रो फर्मुला छ, यत्रो फर्मुलामा एफ अफ x1को ठाउँमा तपाईँले यो पुरै a square minus 4a minus 10 राख्नुपर्ने हुन्छ क्या है।
यो भ्यालु यसैमा इन्टर सेभ भएर बसिया हुन्छ नि त। तपाईँले कुनै भेरिएबलमा हान्नुभयो भने यसमा सेभ भएर बसिया हुन्छ। तपाईँले यहाँ गएर यो पुरै यत्रो फर्मुला युज गर्नुभन्दा त कुनै एउटा सानो भेरिएबल युज गर्नु सजिलो भयो नि त। त्यही भएर हामीले सीमा इन्टर गरेर राख्यौँ है, सीमा बस्यो। अब यो भ्यालु कसरी आयो ए स्क्वायर भनेको दिइएको फङ्सनमा एक्स वान भनेको के हो, एक्स वानको भ्यालु लिएर राख्ने हो नि त। एक्स वान भनेको अहिले ए हो, त्यही भएर a square minus 4 a minus 10, x square minus 4 x minus 10 थियो, एक्सको ठाउँमा ए बस्यो। यति बुझ्नुहोस्। कोलुम चेन्ज भयो, स्टुप कोलुम चेन्ज हुने बित्तिकै हामी के गर्छौँ, यो स्टुप दिन्छौँ। त्यसपछि एफ अफ एक्स टू same तरिकाले एफ अफ एक्स टूलाई कुनै एउटा नयाँ भेरिएबलमा राखौँ, नयाँ भेरिएबल युज नभएको भेरिएबल है जहिले पनि डी is equal to यसलाई कसैमा सेभ गर्ने हो नि त। अब एक्स टूलाई केमा भनेको छौँ बी भनेपछि same a square minus 4 a minus 10 गरे जस्तै b square minus 4 b minus 10। अर्को कोलुममा जाउँ, यसलाई मैले एक्स नटलाई ई भनेर भने ई, अब यसलाई पनि कुनैमा सेभ गर्नु पऱ्यो होइन। यहाँ एफ अफ एक्स not निकाल्नु छ नि त, एफ अफ एक्स not निकाल्दाखेरि यसलाई हामीले ई भनेर केही सेभ गऱ्यो भने त्यसपछि फङ्सनमा ई भनेर डाइरेक्ट राख्न पाउँछौँ, नत्र यत्रो त अनि कहाँ राख्नै झ्याउ हुन्छ नि त। त्यही भएर जुन ठुलो भ्यालु हुन्छ त्यसलाई चाहिँ कुनै एउटा भेरिएबलमा सेभ गर्ने, डाइरेक्ट त्यो भेरिएबल युज गर्न पाउँछौँ हो कि होइन। त्यही भएर मैले यसलाई ई भनेर सेभ गरेँ। ई is equal to यो फर्मुला राखिदिनुहोस्। एक्स वान भनेको सबै भ्यालु छ अब त, एक्स वान भनेको के हो ए, एफ अफ एक्स टू भनेको के हो डी होइन त, a into d minus x two भनेको के हो b, f of x one भनेको के हो c, c divide by f of x two d minus f of x one भनेको सी। यहाँसम्म पनि बुझ्नुभयो होला। त्यसपछि फेरि अब कोलम चेन्ज भयो, is to, यो भनेको एफ हो है, ई जस्तो देखिएला यो एफ हो। ल फेरि कन्फ्युज होला होइन, यो एफ हो, एफ यसलाई पनि एक्स not हो नि त यो। अब यसलाई पनि मैले केहीमा सेभ गर्दैछु, is equal to यसलाई किन सेभ गर्दैछु, ठुलो भ्यालु आउँछ क्या, ठुलो अब यहाँ यो पछाडि युज हुन्छ क्या, यहाँभन्दा पछाडि युज हुन्छ भने त्यसलाई कुनैमा राखिदिने क्या सेभ गर्ने। यति बुझ्नुहोस् न। हेर्नु त यहाँ युज भएको छ नि त, अब तपाईँले यहाँ युज भएको छ यति पुरै लेख्नुपर्ने हुन्छ क्या पछि, त्यही भएर मैले एफमा सेभ गरेँ। एफ is equal to अब एक्स not हो नि त, एक्स not भनेको के हो ई, दिइएको फङ्सनमा एक्स नटको भ्यालु राख भनेको एक्स नटको भ्यालु ईमा सेभ भएको छ, ई राख्नु पऱ्यो, e square minus 4 e minus 10, यो भनेको x square minus 4 x minus 10 थियो नि त, एक्सको ठाउँमा ई राखेको, यति बुझ्नुहोस्। कोलम चेन्ज भयो, कोलम चेन्ज हुने बित्तिकै के छ अब f of x naught into f of x one. अब तपाईँले यसलाई पनि कुनै भेरिएबलमा सेभ गर्नुभयो भने हुन्छ, तर यो भ्यालु अब कतै चाहिएको छैन नि त, यहाँभन्दा पछाडि कतै चाहियो भने भेरिएबलमा सेभ गर्ने हो, यहाँभन्दा पछाडि कतै चाहिएको छैन भनिसकेपछि डाइरेक्ट यही भ्यालु राख्दा हुन्छ। Is to F, यो एफ अफ एक्स not भनेको के हो भने त एफ अफ एक्स not भनेको एफ हो, f into f of x one भनेको के हो, यहाँ अगाडि सी छ, सी हो, सी यति हो। अब यसलाई तपाईँले कुनै भेरिएबलमा सेभ गर्दा फरक पर्दैन है त। अनि is to यहाँभन्दा पछाडि नचाहेको भएर मात्र एफ, अब एफ अफ के अरे बी माइनस ए भनेको इरोर भनेको के हो x two minus x one है, इरोर भनेको x two minus x one हो नि त। त्यही भएर एक्स टू भनेको बी, बी त छ नि, एक्स टू भनेको बी माइनस एक्स वान भनेको ए भनिसकेपछि यति बुझ्नु पऱ्यो। सबैभन्दा यो टेबल याद गर्नु पऱ्यो, पहिलो नम्बर त टेबलै याद गर्नु पऱ्यो नि त होइन। टेबल याद गर्नको लागि यो फर्मुला याद गरेको हुनु पऱ्यो है। यो फर्मुला याद गर्नु भएको छ भने यहाँभन्दा अगाडिको टेबल भनेको यही फर्मुला यही राख्ने हो क्या है, यही त हो नि, एक्स वान एक्स टू राख्ने हुन्छ। अब f of x one f of x two, त्यसपछि फर्मुला, त्यसपछि के चाहिने हो, चाहिने त हामीलाई के हो f of x naught into f of x one गर्नु छ नि त। यो पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ हेर्नु छ है, हेर्नु है, टेबल याद गर्नु एकदमै सजिलो छ। फर्मुला याद गर्नुहोस्, फर्मुलामा के के चाहिन्छ त्यहाँभन्दा अगाडि आउँछ, चारवटा चाहिएको छ फर्मुलामा, चारवटा कोलुम अगाडि आयो। त्यसपछि हामीलाई के चाहिएको छ एफ अफ एक्स not र f of x one multiply गरेर हेर्नै छ जसरी पनि। एफ अफ एक्स वान त हामीसँग छ, एफ अफ एक्स not छैन नि त, एफ अफ एक्स not छैन भने एफ अफ एक्स not यहाँभन्दा अगाडि चाहियो क्या, पछाडि जे चाहिन्छ अगाडि निकालिहाल्ने, अगाडि निकाल्यो, त्यसपछि यो चाहियो, त्यसपछि त केही चाहिएन इरोर, त्यसपछि यही हेर्ने हो, सक्यो। अब फेरि काम आयो, हामीले इन्टर गर्नु पऱ्यो अब त होइन। ल जस्ताको तस्तै इन्टर गरौँ है त। अब ए is to, मैले यो इन्टर गर्ने तरिका अगाडि पनि सिकाइसकेको छु, अल्फाले काम गर्छ ए, त्यसपछि अल्फा भन्दा मुनिपट्टि is to, त्यसपछि बी होला, त्यसपछि is to होला, फेरि त्यसपछि सी होला होइन त। यही भ्यालु अब जस्ट हामीले यसलाई मजाले क्यालकुलेटरमा इन्टर गर्ने, कहाँ पुग्यो हामी, त्यसपछि is to C, C पछि त is equal to छ, सीलाई त हामी केमा सेभ गर्दैछौँ, a square square minus 4 a minus 10 होइन त is to. त्यसपछि अब डी, डीमा पनि बराबर छ, केही भ्यालु सेभ गर्दैछौँ। अब त्यसै गरी बी स्क्वायर भन्नु पऱ्यो होइन, b square minus 4 b 4 b -10, त्यसपछि सक्यो। त्यसपछि फेरि ई आयो होइन, ईमा पनि हामी केही कुराहरू सेभ गर्दैछौँ। ए इन्टु डी छ होइन, A into D minus B into C, B into, यो तपाईँको यो कतै मिस्टेक भयो भने चाहिँ आन्सर मिस्टेक आउँछ है त, किनभने अर्को भ्यालु राखिदिन्छ नि त यसले। त्यसपछि A D minus C, D minus सीको ठाउँमा सी माइनस डी भयो भने यताउति पर्न सक्छ नि त होइन, पोजिटिभको नेगेटिभ, नेगेटिभको पोजिटिभ हुनसक्छ। अब डी माइनस सी नै राख्नु पऱ्यो, डी माइनस सी सी। त्यसपछि हाम्रो फेरि कोलम चेन्ज भयो, स्टुप आउने भयो। अब अर्को भ्यालु एफ, ईभन्दा पछाडि एफ छ, एफभन्दा पछाडि चाहिँ केही छैन है, जिसी चाहिँ छैन। फेरि अर्को भ्यालु केहीमा सेभ गर्नु पऱ्यो भने अरू कुनै एउटा भेरिएबल चुज गर्नुपर्ने हुन्छ जुन चाहिँ क्यालकुलेटरमा हुन्छ। एफलाई पनि सेभ गरेको छौँ भनेको E square, square minus 4 E minus 10 होइन, माइनस 10, त्यसपछि चेन्ज भयो। अब F into C, F into C, फेरि अब चाहिँ एब्सोल्युटको चिन्ह चाहिन्छ होला होइन, यति भइसक्यो नि त। अब B minus A, B minus A। ल सबै यति इन्टर भइसकेपछि अब तपाईँको काम भनेको क्यालकुलेटरबाट आन्सर आउँछ टिप्ने मात्र है। अब एकदम छिटो हुन्छ। यति बुझिसकेपछि यो खासमा यो धेरै गाह्रो छैन क्या। जस्तो तपाईँले यो बुझ्नु भएको छ, क्यालकुलेटरमा राख्नु जानुभयो भने अब त भ्यालुहरू सबै हामीले अब क्यालकुलेट गरेर राख्नु पर्दैन, दिने आन्सर आउँछ टिप्ने है। ल अब के भन्छ यसले हेर्नु है त, क्याल्क थिच्ने, बुझिरहनु है क्याल्क। अब के भने ए को भ्यालु माग्यो, ए को भ्यालु माग्नु भनेको एक्स वानको भ्यालु माग्नु हो। इनिसियल भ्यालु हाम्रो कति हो -2, एक्स वानको भ्यालु हामीले भनेको छौँ नि त, हेर्नु त x one -2, x two -1 राखिदिनु यो दुइटा भ्यालु। ल -1 यति छ, यो दुइटा भ्यालु राख्ने हो, -2। त्यसपछि यसले के माग्यो, एक्स टूको भ्यालु माग्यो, बी भनेको -1 राखिदिनु, -1। ल अब इक्वल टु गर्दै जानु, इक्वल टु गर्दै जानु, सी जब आउँछ तब भ्यालु लेख्नु, सी कति आयो 2 आयो लेख्नु, अर्को कति आयो -5 आयो लेख्नुहोस्। अर्को अब भट्टाबाट लेख्दै जाने हो क्या, यो भट्टाबाट दिँदै जान्छ, मजाले लेख्दै जाने, लेख्दै जाने, लेख्दै जाने। यसले एफको भ्यालुसम्म दियो, एफ कहाँ पुग्यो हामी यहाँसम्म दिइसक्यो, लेख्ने हो है भट्टाबाट यो मैले भनेको छु। अब हेर्नु त एफ इन्टु सी भनेको यो कोलुम हो नि त। अब यो कोलुमलाई तपाईँले भ्यालु नलेख्यो भने फरक पर्दैन, पोजिटिभ होइन, कहिलेकाहीँ कोलुम सानो बनाउन पायो नि त, अरू कोलुम ठुलो चाहिन्छ, यो कोलुमलाई सानो बनाउनु भएको छ भने पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ लेखिदिँदा हुन्छ क्या है। यो भ्यालु लेखिराख्नुपर्छ भन्ने छैन, नेगेटिभ आयो भने नेगेटिभ लेखिदिनु सक्यो। अर्को भ्यालु कति आयो 1 आयो, 1 लेखिदिनुहोस्। यसपछि फेरि इक्वल टु गर्नुहोस्, अब ए को भ्यालु खोज्यो। अब चाहिँ यो पोजिटिभ आयो कि नेगेटिभ, यही हो नि त, हेर्ने त डिसिजन त्यसले गर्छ। यो नेगेटिभ आयो, नेगेटिभ आउनु भनेको के हो, एक्स नटको भ्यालु एक्स टूमा लिएर राख्नु हो कि होइन, यति बुझ्नु त। यहाँभन्दा अगाडिको कन्डिसन बाइसेक्सनमा पनि यही हो क्या, यो बुझ्नु भएको छ बाइसेक्सन बुझ्यो, बाइसेक्सन बुझ्नु भएको छ यो बुझ्यो, फर्मुला मात्र फरक हो। नेगेटिभ आएछ एक्स नटको भ्यालु लिएर त्यहाँ एक्स एमको भ्यालु लिन्थ्यो, यहाँ एक्स नटको भ्यालु लिएर एक्स टूमा राख्नु, यो एक्स not हो, एक्स नटको भ्यालु लिएर एक्स टूमा राखेँ मैले, हेर्नु त जस्ताको त्यस्तै राखेँ है, टूसम्म राखेँ, पछाडिको नहटाएर लेखिएन है। जति भ्यालु लेख्नु भएको छ 4-5वटा भ्यालु लेखिदिनुहोस् होइन, 3टा डेसिमलसम्म त लेख्नै पर्ने हुन्छ, 4वटा लेखिदिनुहोस्, 5वटासम्म लेखिदिनुहोस्। ल 4वटा लेख्यो होइन, यो भ्यालु जस्ताको त्यसै, अब एउटा भ्यालु मात्र चेन्ज हुने हो, यो त जस्ताको त्यसै राखिराख्नु पऱ्यो, एउटा भ्यालु मात्र चेन्ज गर्ने, ए को भ्यालु -2 नै राख्ने, अब बीको भ्यालु चेन्ज गरौँ, बीको भ्यालु कति -1.7142। ल यति गर्नुभयो भने अब भट्टा भ्यालु लेख्ने, ए सीको भ्यालु आयो, यो सीको भ्यालु आयो, डीको भ्यालु आयो, यो लेख्नु। त्यसपछि यहाँबाट ईको भ्यालु आउला, ईको भ्यालु यो हो नि त, ई भनेको त ईको भ्यालु लेख्ने होइन, यति नै आएछ है, हेर्नु यति नै आउँछ। त्यसपछि गएर यो भ्यालु लेख्ने, त्यसपछि गएर जे जे आउँछ सबै लेख्दै जाने भनेपछि यहाँ के आयो हाम्रो नेगेटिभ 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 आइरहेको छ है। यतिसम्म गर्ने। अब यो बुझिहाल्नुभयो, नेगेटिभ आयो, यहाँको भ्यालुलाई ल्याएर फेरि यहाँ राख्ने, त्यसपछि फेरि यो यस्ताको यस्तै, अब फेरि गर्ने गर्ने गर्ने, नेगेटिभ आयो फेरि ल्याएर राख्ने। अब लास्टको हेरौँ है त, जस्तै फेरि लास्टमा के आयो यहाँनिर नेगेटिभ नै आयो, नेगेटिभ आयो। नेगेटिभ आउनुको मतलब के हो, यो भ्यालु ल्याएर यहाँ राखिदिने, अर्को जस्ताको त्यस्तै भनेपछि यसले हामीलाई ए माग्छ, ए भनेको -2 होला होइन, -2 जस्ताको त्यस्तै। अब बीको भ्यालु चेन्ज गरौँ त -1.7416 हो नि त, यो हो नि त। ल अब हेरौँ त हामीलाई चाहिएको कुन हो, एक्स not. एक्स not के भनेको, एक्स not भनेको हाम्रो ई भयो, ईमा हेरौँ त, ल ईमा हेरौँ -1.741, -1.7416, माथि पनि त्यही थियो -1.7416, चारवटा डिजिटै मिलिसक्यो झन्, हामीले तिनवटा चाहियो हो नि त, तिनवटा डिजिट मिल्यो, यो तिनवटा डिजिट यो तिनवटा डिजिट सेम छ भनेपछि हामीले अब इटरेसन यति नै गर्नु पर्यो। तिनवटा डिजिट मिल्यो, अब यहाँ नेगेटिभ, यहाँ जे जे आउँछ लेखिदिने, यो तिनवटा डिजिट जहाँसम्म मिल्छ त्यहाँनिर टुङ्गाइदिने। Therefore a real root of the given function भनेको नि यही हुन्छ। हाम्रो रियल रुट -1.741 correct to 3 decimal places. हेर्नु त, यसरी हाम्रो गर्नुपर्ने भयो। यो चाहिँ हाम्रो धेरै इटरेसन गर्नु पर्दैन क्या, चार पाँचवटा इटरेसन गर्ने बित्तिकै फर्स्ट पोजिसन मेथड पाँच बढीमा छवटा इटरेसन गऱ्यो भने फर्स्ट पोजिसन मेथड मिलिहाल्छ क्या है। त्यसमा चाहिँ हाम्रो बाइसेक्सन मेथडमा अलिकति धेरै गर्नुपर्ने हुन्छ फर्स्ट पोजिसन मेथडको कम्पेरिजनमा। अझ यसपछि अब हामी सेकेन्ड मेथड गर्छौँ, त्यो चाहिँ अझै सजिलो हुन्छ है त। ल, यति बुझ्नु भएको छ भने तपाईँले सेकेन्ड मेथड पनि राम्रोसँग बुझ्नुहुन्छ। यसपछिको भिडियोमा हामी सेकेन्ड मेथड गर्छौँ। यो फर्स्ट पोजिसन मेथड यति गर्नुभएको छ भने अब चाहिँ जस्तो सुकै क्वेसन आए पनि गर्न सक्नुहुन्छ। जस्ट तपाईँले के बुझ्नु पऱ्यो, यो यस्तो फङ्सन आउँदाखेरि अल्जेब्रिक फङ्सनहरू अरू जुनसुकै फङ्सन आउँदाखेरि पनि क्यालकुलेटर डिग्री मोडमा हुनु पऱ्यो, यदि त्रिकोणीय फङ्सन आयो भने रेडियन मोडमा लिनु पऱ्यो है त। ल, आजको लागि यति नै गरौँ। हस्, thank you. Video कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। अब नेक्स्टमा हामी सेकेन्ड मेथड गर्छौँ है त। ओके।